स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आयो तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। पानी खस्न थाल्यो आज। म चाहिँ अहिले गाईलाई घाँस दिन जाँदै गरेको, यत्रो पानी खस्यो क्या, छाता नि ल्याएन फेरि। बिजोग हुने भयो साथीहरू, बिजोग हुने भयो। कसैको पानी पऱ्यो नि। ओइ, बचाले। म चाहिँ यहाँ गाई भएकोमा आइपुगेको छु। अब गाईलाई घाँस दिन्छु अनि भेटौँ है त। अनि ल्याक्कासी गोदेर अहिले चाहिँ मैले गाईलाई नि घाँस दिइसकेँ। गाईले चाहिँ घाँस खाँदैछ पछाडि। अनि ठ्याक्कै भिडियो स्टार्ट गर्ने बित्तिकै पानी यत्रो उर्लेर आयो क्या। यहाँ छ गाईको गोरु चाहिँ यहाँ छ, गोरुले चाहिँ यहाँ घाँस खाइरहेछ। अब चाहिँ म फेरि घरतिर जान्छु भन्दा नि पानी नि खान्छ कि खाँदैन कन्फ्युजमा परिरहेको छु, पानी खुवाउँ कि नखुवाउँ भनेर। पानी परिरहेछ, खानु त खाँदैन होला। ओभर सास बढ्यो क्या। अब गएर एकछिन पर बस्छु, त्यसपछि म नि घरतिर जान्छु। अनि घर गएपछि नि अरू कामहरू छ। आज बाहिर मम्मी चाहिँ बजार गइरहेछ, म मात्रै छु घरमा। साथीहरू, पानी परेर चाहिँ खास चाहिँ मैले गोठालो गर्नुपर्ने थियो, पानी परेर गरिनँ। बाख्रा खोल्नुपर्ने थियो, बाख्रालाई नि मम्मीले घाँस दिइराखेको छु भन्नुभयो, खोल्नु पर्दैन। अनि त्यही भएर गाईलाई चाहिँ घाँस दिन आएको म यहाँ। पानीले एक्कासी गोदिदियो साथीहरू, निन्द्रा लागेर। यहाँ चाहिँ भिजिँदैन क्या यो रुख भएकोले, रुखलाई जम्मा सानोतिनो पानी चाहिँ अडाइदिन्छ। अनि सास बढेर झन्डै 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 सेल्टी गएँ। अब घर गएर बेँड ताच्नु छ कोदालोको। अनि बेँड ताचेपछि भरे बेलुकाको घाँस काट्नु छ, काटेर खुवाउनु छ। काम त धेरै नै। त्यही हो गाइज। पानी अहिले चाहिँ रोकियो, अघि एकछिन चाहिँ खत्रै परिदिरहेको थियो पानी नि, अहिले चाहिँ पानी रोकिन पर्न छोड्यो। अब म नि घर जान्छु। मैले यहाँ बस्दा बस्दै एउटा निर्णय लिएँ। के निर्णय लिएँ भने गाईलाई पानी दिइराख्ने निर्णय लिएँ। अब टक्क पारामा गाईलाई पानी दिइराख्नु पऱ्यो, खान्छ कि खाँदैन। त्यसपछि चाहिँ घर गएर बस्नु पऱ्यो। घर गएर चाहिँ म कोदालोको बेड ताच्नेवाला छु दामी पारामा। हो बर्खा लाग्यो, खन्नुपर्छ नि त। अनि त्यही भएर कोदालो सोदालो नि रेडी पार्नुपर्ने हुन्छ। त्यही भएर कोदालो चाहिँ आज रेडी पार्नुपर्ने। पानी नि छ कि छैन यहाँ, यहाँ पानी चाहिँ छ कि छैन थाहा छैन। पानी थोरै मात्रै रहेछ, जोडी लाउनु पर्ने हुन्छ। जोडी लाउँछु, अनि त्यसपछि भरेर तल लगेर खुवाउनु पर्ने हुन्छ। गोठ चाहिँ त्यो साइडमा हो। एकछिनको पानीले लुटुक्क पारिदिइहाल्यो नि पानी भनेपछि। आजभोलिको पानीले बिरामी भइन्छ क्या, एकछिन भिजेकोले नि दौडिँदा दौडिँदै भेटिदिइहाल्यो। फेरि गाईको छारीमा नि चित्र थोरै छ, त्यही भएर भिजिगयो। पछाडि चाहिँ बिउ, कोदोको बिउ राखेको देख्न सक्नुहुन्छ तपाईँहरूले टक्क पारामा। अनि के भएको, घाम हिजो चाहिँ लाग्यो, आज चाहिँ पानी खस्यो, छेडी नै गयो कि क्या आकाश नि।
टक्क पानीले अडाइराख्ने अनि तल जान्छ पानी चाहिँ। अनि भर्नुपर्छ, त्यसपछि लगेर खुवाउनुपर्छ। खान्छ जस्तो चाहिँ लागिरहेको छैन मलाई। खायो भने खायो, खाएन भने खाएन, होइन केही छैन। फेरि पानी खस्ने भयो, थालिहाल्यो। ला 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 ला, माया नै माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो न। पानी आउँदैन अरे यहाँ साथीहरू, पानी के भयो, पानी आउँदैन, थुनियो जस्तो छ पानी। एक बाल्टी पनि छैन पानी त यार, कति नै छैन। ए हुन्थ्यो, भरे आएर बेलुका आउँदा खुवाइराख्नु पऱ्यो। पानी पऱ्यो फोकटिया, दुःखै मात्रै पाएँ। फेरि नि चुडाउन जानु पऱ्यो, फेरि पहिरो जान्छ। पानी के भयो, पानी नआउने रहेछ। ल म्या परेवा परेवा कि ढुकुर हो यो, पानी छैन। यतिकै हो। सो म घरतिर जान्छु है त। अझै म घर लागेँ। गाईलाई पानी दिनु भनेको पानी नै आएन, त्यही भएर अब चाहिँ म घरतिर लागेँ। क्यामेरा क्वालिटीलाई चाहिँ इग्नोर हानिदिनु होला साथीहरू, यस्तै छ क्यार नै होइन, यस्तो भनौँ क्यामेरा क्वालिटी यस्तै छ। टक्क पारामा लम्मै भिजिगयो यो पानीले नि। 360 हान्दै थिएँ, पानीले ट्याक्कै टच गरेर भिडियो त बचुवाइ गएछ नि। गाह्रो छ गाह्रो छ, डम्म छ मौसम जताततै, आकाशै यस्तो बिग्रिगएको छ। म चाहिँ अब यो बाटो घर लागेँ। यतातिर चाहिँ डेन्जर भिड छ, यतातिर चाहिँ तर यिनीहरूले झार उम्रेर देखिँदैन। सिँचाइ कुलो यो, अब यो कुलोमा नि पानी बोक्ने बेला भयो, बर्खा लागेको साथीहरू। सो अब म घर जान्छु, त्यसपछि भेट्नुपर्छ है त। ल ल, म चाहिँ अब फेरि गाईलाई घाँस दिन जाँदैछु। पानी यस्तो पऱ्यो, त्यसपछि अघि यता घर गएपछि अनि कोदालोको बेड एउटा ताछेँ, एउटा चाहिँ ताछिसकेँ। अनि यस्तो घडी हेरेको 6 बजिरहेको रहेछ। घाँस ढालेर खुवाउनु पर्ने रात परिसक्यो, त्यही भएर हतार हतार आउँदैछु। गाईलाई मात्रै होइन बाख्रालाई नै दिनुपर्ने छ। अलि माथि छ घाँस ढाल्नुपर्ने ठाउँ चाहिँ, गएर घाँस ढाल्छु। पानी परेर रुखमा चढ्न सकिन्छ कि सकिँदैन थाहा छैन। ख्यार गएर घाँस ढालेर खुवाउनु पर्ने हुन्छ। के हुन्छ, चढ्न सकिएछ भने ढालेर खुवाउँला, सकिएन भने के हुन्छ गएपछि नै थाहा हुन्छ होइन। अनि आज राति नै पानी पर्ने जस्तो छ मौसमको अवस्था चाहिँ होइन। म चाहिँ यता तलबाट जाँदैछु, गाईलाई घाँस ल्याइदिनको लागि नाम्लो छैन नि त, त्यही नाम्लो लिन गाई भएकोमा निस्किनु पर्ने भएर जाँदैछु म चाहिँ।